सरकारले बेरोजगारलाई वर्षमा कम्तीमा 100 दिन काम दिने र काम दिन नसके वार्षिक 25,850 रुपैयाँ भत्ता दिने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि गत वर्ष रु 2 अर्बभन्दा बढी बजेट स्थानीय तहलाई अनुदानका रूपमा उपलब्ध गराइएको थियो, तर कार्यक्रम प्रभावकारी नभएको भन्दै चौतर्फी आलोचना भएको थियो। नयाँ व्यवस्था अनुसार उक्त कार्यक्रम अन्तर्गत रोजगारी पाउन स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रमा नाम दर्ता गराउनु पर्नेछ। साथै बेरोजगार सूचीमा दर्ता हुने व्यक्ति अनिवार्य रूपमा वर्षमा न्यूनतम 100 दिन रोजगारीमा संलग्न नभएको हुनुपर्नेछ। कार्यविधिमा रोजगारीमा संलग्न भएर न्यूनतम 100 दिन रोजगारी बापत पाउने नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक बराबरको आयभन्दा कम आय हुनुपर्ने व्यवस्था समेत थपिएको छ। सम्बन्धित ओडामा स्थायी बसोबास भएको हुनुपर्ने र सम्बन्धित ओडाले बेरोजगार प्रमाणित गरेर रोजगार केन्द्रमा सिफारिस पठाउनु पर्ने नियम पनि थपिएको छ। बेरोजगार सूचीमा प्राथमिकता प्रदान गर्ने समेत मापदण्डमा तोकिएको छ। प्राथमिकता मापदण्डमा कृषि उत्पादनले वर्षमा 3 महिना खान नपाउने कृषिमा आश्रित परिवारको सदस्य हुनुपर्नेछ। बसोबासका लागि आफ्नै घर नभएको परिवारको सदस्य वर्षमा 100 दिनको रोजगारी बापत एक व्यक्तिले प्राप्त गर्ने न्यूनतम पारिश्रमिकभन्दा कम नगद आय भएको परिवारको सदस्य हुनुपर्ने लगायतको आधार रहेका छन्। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि चालु आर्थिक वर्ष 2076 र 77 को लागि बजेट मार्फत रु 5 अर्ब 1 करोड छुट्याएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था आइइडिएसँग 12 करोड डलर सहुलियत ऋण लिने मन्त्री परिषदबाट केही दिन अघि निर्णय गरिएको थियो।